ल, हिजो गरेर आउनु भनेको गर्नुभएको छ, त्यसको चेकबाट सुरु गरौँ है आज। अनि त्यसपछि लेसन 3 को उसबाट सुरु गर्ला, मिनिङबाट। ल, पहिलो फोन नम्बरबाट चेक गर्न चाहिँ सुरु गरौँ है। ओके, पहिलो नम्बरमा छ, यसमा 4 नम्बरमा गर्नुपर्ने के छ, यो ब्राकेटभित्र तिनवटा अप्सन दिएको छ तपाईँलाई हैन। त्यो तिनवटा अप्सनमा कुन मिल्छ भनेर चुज गर्ने हो नि त हैन। अब क्वेसन के छ, ओयाजाइमास। पहिलो नम्बरमा के छ, मिरासन वा दोनाता नानसाई नान देश नान देशका भनेर क्वेसन दिएको छ। यो एन्सर वा निजु आछिसाई देश भन्ने भएको छ। यसमा कुन मिल्छ, दोनाता नानसाई नान भन्ने कुन मिल्छ, नानसाई भन्यो भने कति मिराजी चाहिँ कति वर्ष हुनुभयो भनेर सोध्यो भने 28 वर्ष भनेर एन्सर दिने भयो त हैन। त्यसैले 4 को 1 को मिरासन वा नानसाई देशका भनेर गर्ने है जयमास। ओके, त्यस्तै गरेर 2 नम्बरको वान सान वा दारे सेन्से नान देशका, यो तिनटामा कुन मिल्छ, दारे सेन्से नान देशका भनेर क्वेसन दिएको छ। इए चिगाइमास भनेर एन्सर दिएको छ। इए चिगाइमास भनेको के हो, अह होइन भन्ने हो नि त होइन। यो तिनवटा अप्सनमा के मिल्छ, सेन्से देशका भनेर सोध्यो भने चाहिँ एन्सर इए चिगाइमास हुन्छ नि त। वान सान वा सेन्से देशका, वानजी चाहिँ टिचर हुनुहुन्छ भनेर सोद्धाखेरि अह होइन भन्नुहुन्छ नि। वान सान वा दारे देशका को हुनुहुन्छ भनेर सोद्धाखेरि अह होइन भन्ने त एन्सर हुँदैन। र नान देशका के हो भनेर सोद्धाखेरि अह होइन भनेर त हुँदैन। त्यसैले 4 को 2 चाहिँ सेन्से भन्ने है। त्यसै गरेर 3 नम्बर सोरेवा ईसान दारे नान भनेर दिएको छ नि त होइन। सोरेवा त्यो चाहिँ ईसान दारे र नान नो जासी देशका भनेर यो तिनवटा अप्सन दिएको छ र एन्सर के दिएको छ, कामेरानो जासी देश भनेर दिएको छ नि त। यसमा तपाईँले के भने त्यो के को म्यागजिन हो भनेर क्वेसन बनाउँदाखेरि के युज गर्नु पर्यो, नान भन्ने हुने भयो नि त होइन। सोरेवा नान्नो जासी देशका त्यो के को म्यागजिन हो भनेर भन्दाखेरि कामेरानो जासी देश क्यामेराको म्यागजिन हो भनेर हुने भयो नि त। त्यस्तै गरेर 4 नम्बरको दिएको छ कोरेवा वातासी आनाता आनोहितो नो देशका भन्दाखेरि यसमा यो तिनवटामा के हुने भयो, तिनवटा अप्सनमा के चुज गर्दाखेरि यो तपाईँको हो भनेर सोद्धाखेरि त बल्ल एन्सर है वातासी नो देश अ मेरो हो भनेर हुने भयो नि त। यो तपाईँको हो भनेर सोद्धाखेरि कसरी सोध्ने, कोरेवा आनाता नो देशका तपाईँको हो भनेर चुज गर्ने। यसको एन्सर के हुने भयो, नानसाई देशका 1 नम्बरको सेन्से नान र आनाता है। गर्नु भनेको थियो, गर्नुभएको थियो हिजो। ओके, यो भयो 4 नम्बरको। 4 नम्बरकोमा कुनै कन्फ्युजिङ छ? त्यस्तै गरी 5 नम्बरको चेक गरौँ है। 5 नम्बरमा गर्नुपर्ने के छ, यो त्यो र उ त्यो छुट्याउनु पर्ने छ होइन। कोरे सोरे र आरे भनेर लेख्नुपर्ने छ। इक्जाम्पल के दिएको छ, सरी, इक्जाम्पल के दिएको छ? यो चाबी हो भनेर दिएको छ नि त हैन। कोरेवा खागी देश, यो चाहिँ चाबी हो भनेर। अब त्यस्तै नै यो ब्र्याकेटमा हामीले यो कोरे सोरे र आरे के के हुन्छ त्यो लगाउनु पर्यो। एक नम्बरकोमा के हुने भयो? एक नम्बरको हुने भयो सोरे हैन, त्यो भन्ने। दुई नम्बरकोमा के हुने भयो? सोरे, सरी एक नम्बरको कोरेवा राजियो देश, यो त्यो चाहिँ रेडियो हो भनेर भनेको छ नि त। त्यस्तै गरेर तिन नम्बरकोमा के दिएको छ? ऊ त्यो भनेर, ऊ त्यो भनेर भन्दाखेरि के युज हुने भयो? आरे भनेर हुने भयो नि त हैन। दुई नम्बरको आरे भन्ने, आरे वा कम्प्युटर देश, ऊ त्यो चाहिँ कम्प्युटर हो भन्ने भयो। त्यस्तै तिन नम्बरमा के हुने भयो? कोरे। तिन नम्बरको चाहिँ यो हुने भयो नि त हैन। त्यसैले तिन नम्बरकोमा के भयो? कोरे। कोरे वा जिस्यो देश, यो चाहिँ म्यागजिन हो भनेर हुने भयो नि त। पाँच नम्बरकोमा कन्फ्युज छैन होला नि हैन, यो त्यो र ऊ त्यो गरेर आउनु, टास्क चाहिँ गर्नु होला है। छ नम्बरमा गर्नुपर्ने के छ? तपाईहरूले पढेको मिनिङहरूको हल्का एन्सर हेरेर क्वेसनमा त्यो ब्राकेटभित्र के लाग्छ भनेर बनाउनु पर्नेछ हैन। इक्जाम्पल हेर्नु त, आनो हितवा ड्यास देशका भनेर दिएको छ। यो ड्यासमा चाहिँ के लाउनु पर्यो? यो एन्सर हेरेर छुट्याउनु पर्यो हैन। आनो हितवा ड्यास देशका भनेको छ, मिरासान देशका, मिरासान देश भनेको छ। मिरासान देश भनेपछि को हो भनेपछि मिराजी हो भनेर भन्ने भयो नि त। को हो भनेर भन्दाखेरि के हुने भयो? दारे। को भनेको दारे भन्ने नि त। मान्छेलाई को हो भनेर भन्दाखेरि दारे भनेर पढाएको थियौँ नि त हैन लेसन वानमा। आनो हितवा दारे देशका, त्यो मान्छे चाहिँ को हुनुहुन्छ भनेर सोद्धाखेरि बल्ल यहाँ हुने। त्यस्तै गरेर हाई सिम्बुन देश, पत्रिका हो भन्ने एन्सर भएपछि क्वेसन के भन्नुभयो? यो पत्रिका हो भनेर सोध्नु पर्यो नि त हैन। यहाँ त्यसैले यहाँ के लाग्ने भयो? कोरेवा यो चाहिँ पत्रिका हो भनेपछि पत्रिका हो भन्ने एन्सर हुने भयो नि त हैन। त्यसैले यहाँ चाहिँ त्यो ब्राकेटमा के लाग्ने भयो? सिनबुन हैन। एन्सर I सिम्बुन देश भने पत्रिका हो भनेपछि चाहिँ यो क्वेसन के सोध्नुहुन्छ हामीहरूले? यो पत्रिका हो भनेर क्वेसन हुने भयो नि त। त्यस्तै गरेर तेरेहोन कार्ड देश, टेलिफोन कार्ड हो भनेर भन्दाखेरि क्वेसन के हुने भयो? यो के हो भनेर सोध्नु, त्यो के हो भनेर सोध्नु पर्यो नि त हैन। सोरेवा भनेको त्यो चाहिँ के हो भनेर सोद्धाखेरि के हुने भयो? के हो भनेर सोध्नु भन्दाखेरि नान भन्ने हुने भयो नि त हैन। त्यो चाहिँ के हो, नान भनेको के, देशका भनेको हो भन्ने भयो नि त। सोरेवा नान देशका, त्यो चाहिँ के हो भनेर भन्दाखेरि टेलिफोन कार्ड हो देश, टेलिफोन कार्ड हो भन्ने। अर्को खाङकोकु गो नो तेपु देश, खाङकोकु गो नो तेपु देश। खाङकोकु गो भनेको कोरियन भाषाको टेप हो भनेको छ नि त, क्यासेट टेप। अब हामीहरूले के सोध्नु पर्यो? के को टेप हो भनेर सोद्धाखेरि चाहिँ कोरियन भाषाको टेप हो भन्नु पर्यो नि त हैन एन्सर। सोरिया क्वेसन के भन्ने भयो? नान। नान भनेको के भयो? नान नो टेपु देशका, त्यो चाहिँ के को टेप हो भनेर बनायो भने बल्ल खाङकोकु गो नो टेपु देश कोरियन भाषाको टेप हो भनेर एन्सर हुने भयो नि त। अर्को एन्सर छ किमुरा सानो एमपिचु देश, किमुराजीको पेन्सिल हो भनेर एन्सर दियो भने हामीले क्वेसन के सोध्नु पर्यो? कसको भनेर सोध्नु पर्यो नि त हैन। किमुरा सानो एमपिचु देश, किमुराजीको पेन्सिल हो भनेर एन्सर दिएको छ। क्वेसन सोद्धाखेरि कसको पेन्सिल हो भनेर सोध्नु पर्यो नि त हैन। कसको भनेर सोद्धाखेरि के हुने भयो? कसको भनेर के पढाएको थियौँ? दारे भनेर अहिले भर्खर पढाएको थिएँ र लेसन वानमा पनि पढाएको थियौँ नि त। कोरेवा दारे नो, नो भनेको को भयो, नो भनेपछि को।
दारे नो एमपिचु देशका, यो कसको पेन्सिल हो भनेर सोद्धाखेरि के हुने भयो यहाँ? दारे। सिम्बुन नान नान र दारे हुने। 6 नम्बरमा यसमा कन्फ्युज हुनुहुन्छ? ओके, गर्नुभएको त छ नि होइन? त्यत्तिकै मैले बोलिरहेको त होइन नि। अब 7 नम्बरमा गर्नुपर्ने के छ भनेर भन्दाखेरि चाहिँ 7 नम्बरमा तपाईलाई के दिएको छ भनेपछि क्वेसनमा अलग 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 गरेर एउटा त अगाडि पछाडि अगाडि पछाडि गरेर शब्दहरू दिएको छ, त्यो प्रयोग गरेर एउटा मिल्दो वाक्य बनाउनु पर्ने छ होइन। जस्तै इक्जाम्पलमा हेर्नु त, वा हुन देश कोरे भनेर दिएको छ। अगाडि पछाडि गरेर तपाईलाई एउटा वाक्यको शब्दहरू दिएको छ, त्यसलाई मिल्दो वाक्य बनाउनु पर्यो, सेन्टेन्स बनाउनु पर्यो होइन। स्क्र्याम्बल गरेर वर्ड दिएको छ, त्यो वर्डहरूलाई मिलाएर एउटा सेन्टेन्स बनाउनु पर्ने छ होइन। त्यो गर्दाखेरि वा हुन देश कोरे भन्ने यसको सेन्टेन्स के बन्ने भयो? कोरे वा हुन देश भन्ने चाहिँ किताब हो, यो चाहिँ किताब हो भन्ने सेन्टेन्स बन्ने भयो नि त त्यहाँबाट। त्यसै गरी 1 नम्बरको दिएको छ, 1 नम्बरमा हेर्नु त, देश सोरे वा नो वातासी खागी भन्ने यो शब्द वर्डहरू दिएको छ, यसबाट तपाईँहरूले सेन्टेन्स बनाउनु पर्ने, मिलाएर सेन्टेन्स बनाउनु पर्यो। यसमा के को सेन्टेन्स, यसमा बन्ने सेन्टेन्स के हो? सोरे वा सोरे वा, त्यसपछि के आउने भयो? वातासी होइन, वातासी नो, त्यो चाहिँ मेरो चापी हो भन्ने सेन्टेन्स बन्ने भयो नि त। सोरे वा वातासी नो खागी देश, सोरे वा वातासी नो खागी देश भन्ने सेन्टेन्स बन्छ। सोरे आयो, वा पनि आयो, वातासी पनि आयो, नो पनि आयो, खागी पनि आयो र देश पनि आयो नि। यो मिलाएर तपाईहरुले यसरी सेन्टेन्स बनाउनु पर्ने हुन्छ। त्यस्तै गरेर 2 नम्बरको हेरौँ, नो देश मिरासान जिसो वा कोनो भनेको छ। यो सेन्टेन्स शब्दहरू दिएको छ, यसबाट तपाईहरुले सेन्टेन्स बनाउनु पर्ने। पहिला कोनो आएपछि कोनो पछि के आउँछ? केही सब्जेक्टहरू आउने भयो नि त हैन। जिस्सो भयो, कोनो जिस्यो वा मिरासान्नो देश, त्यो डिक्सनेरी चाहिँ मिराजीको हो भन्ने शब्द सेन्टेन्स बन्ने भयो। त्यो कोनो जिस्यो वा मिरासान्नो देश भन्ने हो नि त। कोनो आयो, जिस्यो आयो, वा पनि आयो, मिरासान्नो मिराजीको हो भनेर पनि सबै आयो नि त। यसरी तपाईहरुले सेन्टेन्स बनाउनु पर्ने। गर्नुभएको छ। त्यस्तै गरेर 3 नम्बरको छ है, दारे सोनो नो का खासा देश वा भन्ने छ। यसबाट के सेन्टेन्स बन्छ? यो कसको छाता हो भन्ने क्वेसन बन्छ नि त हैन। यसलाई कसरी बनाउनु पर्यो? सोनो खासा वा दारे नो देशका, सोनो खासा आयो, वा पनि आयो, दारे नो पनि आयो, देशका भन्ने त्यो छाता चाहिँ कसको हो भन्ने क्वेसन भयो नि त। यो सक्नु भएको थियो हजुरहरूले? कन्फ्युज हुनुहुन्छ?
त्यस्तै गरेर 4 नम्बरको जाऊँ है। यस के केबाट छ? आरे देश सेन्से चुकुए नो वा, यहाँबाट बन्ने सेन्टेन्स त्यो चाहिँ टिचरको डेस्क हो भन्ने सेन्टेन्स बन्छ हैन। यसलाई बनाउँदाखेरि कसरी बनाउने? आरे, आरे आयो, आरे वा सेन्से नो चुकुए देश हुने भयो नि त। आरे, आरे वा सेन्से नो चुकुए देश, त्यो चाहिँ टिचरको डेस्क हो भन्ने हुने भयो नि त। यसबाट तपाईले अलग अलग अगाडि पछाडि गरेर सेन्टेन्सको शब्दहरू राखिदिएको छ, त्यहाँबाट मिल्ने सेन्टेन्स बनाउनु पर्ने हुन्छ। यसमा 7 नम्बरको यो गर्नुभएको थियो, कन्फ्युज हुनुहुन्छ? 7 नम्बरमा कन्फ्युज हुनुहुन्छ भने सोध्नु है। ओके, 3 को, ओके, 7 को 3 है। 3 मा हेर्नु त के के शब्दहरू दिएको छ? दारे भन्ने दिएको छ, सोनो भन्ने दिएको छ, नो, का, खासा, देश, वा भनेर यो शब्दहरू दिएको छ। यसलाई मिलाएर तपाईहरुले सेन्टेन्स बनाउनुपर्छ। पहिला त हाम्रो टिपिकल गर्दाखेरि त्यो भन्ने हुने भयो नि त। त्यो भन्ने आएपछि सोनो भन्ने आयो, सोनो गयो, नोको पछाडि केही सब्जेक्ट आउँछ, अब्जेक्ट आउँछ भनेर भनेको थिएँ नि त। त्यसपछि यसमा सब्जेक्ट के छ? खासा छ नि त, छाता छ नि त, त्यो छाता, खासा पनि गयो हैन। त्यसपछि चाहिँ कसको हो भनेर सोद्धाखेरि चाहिँ त्यो यो दारे भनेपछि कसको भन्ने भइहाल्यो, नो भनेको दारे नो भनेपछि कसको भन्ने हुने भयो नि त। त्यो छाता चाहिँ कसको हो भनेर भन्छ। सोनो खासा वा भन्ने चाहिँ भनेपछि वा आयो, कसको भन्दाखेरि चाहिँ के हुने हो? दारे नो भन्ने हुने हो नि त। दारे नो कसको हो भन्दाखेरि त लास्टमा देश भयो नि त। क्वेसनले का जनायो नि त, क्वेसन मार्कले। सोनो खासा वा दारे नो देशका भन्ने त क्वेसन आइहाल्यो। का भनेपछि क्वेसन मार्क भन्ने सबभन्दा लास्टमा आउने हो, देश पनि हो भनेर लास्टमा जाने भयो। सोनो अगाडिबाट आएर बिचमा कसको हो भनेर मिलाउनु पर्ने। यसमा कन्फ्युजन हुनुहुन्छ? मिल्यो? बुझ्नुभयो अनिताजी? सर्टकटमा छ, सर्टकटमा छ, सर्टकटमा भन्दाखेरि नि यो सर र अगाडि पछाडि अगाडि पछाडि गरेर दिएको छ। Subject plus subject plus verb. हजुर, ए टिपिकली यो 3 नम्बरकोमा आउँदाखेरि सब 3 नम्बरकोमा object plus subject plus verb, subject object plus subject भएको छ कि। भर्ब चाहिँ अहिले हामीहरू पुगेका छैनौँ। भर्बलाई चाहिँ लगभग 5-6 लेसनबाट सुरु हुन्छ भर्बहरू। अहिले हामी भर्बमा चाहिँ पुगेका छैनौँ। हामीहरू चाहिँ एडजेक्टिभ अफ सब्जेक्ट र अब्जेक्टहरूकोबाट बन्ने सब्जेक्टहरू मात्र, सेन्टेन्सहरू मात्र पढाएका छौँ। भर्ब चाहिँ अहिले हामीहरूले पढेकै छैन। ओके, ल 8मा जाऊँ होइन। 8मा के छ भन्दाखेरि तपाईँहरूले यो प्यासेज दिएको छ होइन, यसमा लेसन जुन हामीले खाइवा कन्भर्सेसन पढाएको थियौँ नि हिजो, त्योबाट फिल इन the blanks भन्ने हो। त्यो हेरेर यहाँ के के लाग्न सक्छ भनेर पढ्ने हो होइन। हिजो कन्भर्सेसन पढ्दाखेरि भनेको थियो नि त, है दोनाता देशका हजुर को हुनुहुन्छ भनेर सोधेको छ। सन्तोषले के भनेको छ? युममारु आचुनो सन्तोष देश, 408 को सन्तोष हुँ भनेपछि कोरेखारा यसमा के लाग्ने भयो भने कोरेखारा हामीहरूले पढेका थियौँ नि, अबबाट हजुरको सेवाको अपेक्षा गर्दछु भन्ने पढेका थियौँ नि त होइन, त्यो लेख्नु पर्यो, लाग्ने भयो नि त। कोरेखारा ओ सेवानी नारीमास भन्ने लाग्ने भयो। कोरेखारा ओ सेवानी नारीमास भन्ने शब्द लाग्ने भयो नि त। हजुर अबबाट हजुरको सेवाको अपेक्षा गर्दछु भन्ने। दोजो योरोस्कु भन्ने। यामादाले रिप्लाई दिएको छ कोचिरा कोसो योरोस्कु, मलाई नि भेटेर हजुरलाई भेटेर खुसी लाग्यो भनेर। आनो कोरेवा यहाँनिर के सानो मायाको चिनो हो भनेर भन्ने, त्यसपछि लिनुहोस् भनेर भन्ने ऊ थियो नि त। सानो मायाको चिनोलाई के भनेको थियो हामीले? उन्नो किमची देश भनेको थियो नि त होइन। होन्नो किमची देश भनेर हुने भयो नि त। ल लिनुहोस् भनेर भन्दाखेरि के भन्ने हो? के थियो मिनिङ? लिनुहोस् दिँदाखेरि के भन्ने? दोजो भन्ने थियो नि त। दोजो भन्ने पढ्नु भएको थियो नि त होइन। दोमो नान देशका कोही देश। अब लास्टमा के ल्याउने? Thank you भनेर भन्दाखेरि के हुने भयो? आरिगातो गोजाइमास। ओमियागे देश चाहिँ नान देशका भन्दाखेरि यसमा भयो कोही देशको सट्टा ओमियागे देश भन्न चाहिँ मिल्छ होइन, गिफ्ट हो भनेर। कोरे ओमियागे देश भनेर चाहिँ हल्का मिल्न चाहिँ मिल्छ, नमिल्ने चाहिँ हुँदैन होइन। तैपनि अब नयाँ मान्छेलाई भेटिसकेपछि चाहिँ अब पहिल्यैदेखि चिने जानेको छ भनेर भन्दाखेरि चाहिँ ओमियागे देश भन्न मिल्यो। अब नयाँ मान्छेसँग चिनजान गर्दाखेरि कुनै कुरा दिनु भन्दाखेरि चाहिँ ओमियागे देश भन्नुभन्दा नि होन्नो किमची देश भन्दाखेरि चाहिँ बेस्ट हुन्छ, हल्का पोलाइटली बोले जस्तो हुन्छ। आनो कोरे मैले त्यसमै भनेको आनो कोरे होन्नो किमची देश भनेर नयाँ मान्छेलाई भन्दाखेरि चाहिँ ओमियागे देश भनेर दिँदाखेरि चाहिँ हल्का त्यति ठिक हुँदैन। ओमियागे देश भनेर दिँदाखेरि किन पहिल्यैदेखि चिने जानेको छ, बोलीचाली पहिल्यैदेखि छ, तपाईँको छरछिमेकीदेखि पहिल्यैदेखि चिने जानेको छ भन्दाखेरि ओमियागे देश भन्दा नि भयो होइन। अब नयाँ मान्छेसँग कुराकानी, अब नयाँ परिचय पहिलोपटक हुँदैछ, त्यो उसलाई ओमियागे देश भनेर दिँदाखेरि चाहिँ हल्का पोलाइटली बोले जस्तो हुँदैन कि। त्यसैले नमिल्ने चाहिँ होइन, भन्न चाहिँ मिल्छ होइन, हल्का आफूले आदर पोलाइटली नबोले जस्तो हुने भएर यो चाहिँ बेस्ट हुन्छ। तर ओमियागे देश भन्न पनि पाउँछ, नपाउने चाहिँ होइन। मिनिङ बुकमा छ, ओके मिनिङ बुकमा छ ओमियागे देश भनेर उ गर्दाखेरि हल्का पोलाइटली चाहिँ पोलाइटनेसमा चाहिँ आउँदैन कि, मिनिङ बुकमा त छ, नमिल्ने चाहिँ होइन। अब एक किसिमले उ गर्दाखेरि जापानिज ल्याङ्ग्वेज त तपाईँहरूको पोलाइटनेसको लागि ऊ हुन्छ नि, चिने जानेको, त्यस उ गर्दाखेरि सुरु पहिलो पटक भेट भएको मान्छेलाई गिफ्ट लिनुहोस् भनेर दिनुभन्दा सानो मायाको चिन्नुहोस् लिनुहोस् भनेर भन्दाखेरि चाहिँ बेस्ट हुन्छ नि त। हामीहरूले कोही मान्छेलाई नयाँ भेटेको मान्छेलाई चाहिँ लिनुहोस् गिफ्ट भनेर दिनुभन्दा डाइरेक्टली यो सानोको मायाको चिन्ह हो लिनुहोस् भनेर भन्दाखेरि उनै हल्का पोलाइटनेसमा हल्का बोलीभावमा हल्का ऊ आउँछ नि त, मिनिङ आउँछ नि त। त्यसैले हल्का ओमियागे देश भनेर दिनुभन्दा नि होन्नो किमोची देश भनेर दिँदाखेरि चाहिँ हल्का मिनिङफुल हुन्छ भन्न खोजेको। ओके, लास्टमा चाहिँ आरिगातो गोजाइमास। लास्टमा चाहिँ आरिगातो गोजाइमास अथवा दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास गर्दा नि भयो, आरिगातो गोजाइमास लेख्दा नि हुन्छ। यो भयो। ल, लेसन 2 को आज यही साथसाथै सकिन्छ। कन्फ्युज मिनिङहरू छ त्यस्तो केही छ भने चाहिँ सोद्धा हुन्छ है, यहाँ बुझेको छैन भन्ने। हिजोको 7 को एकचोटि भनिदिनु न। ओके, के हिजोको पहिला 7 नम्बरमा हेर्नु है। लेसन 2 को के चाहिँ क्वेसनहरू दिनु पर्ला हुन्छ। त्यो क्वेसनहरू चाहिँ तपाईँलाई प्रोभाइड गर्नुहुन्छ होला, मैले चाहिँ प्रोभाइड गरिदिइसकेको छु क्वेसनहरू। लेसन वाइजको टेस्ट चाहिँ छ सर, त्यो प्रोभाइड गरिदिनु होला तपाईँले, मैले चाहिँ हालिदिएको छु। ओके ओके, 7 को उ गर्दाखेरि अहिले भर्खर हामीले ऊ पढ्दाखेरि लेसन 3 को अहिले आज पढेको 7 को 3 मा पढे जस्तै कि पहिला सब्जेक्ट पहिला कोनो आएपछि मेनली तपाईँहरूले कहाँबाट बुझ्नु भनेको कोनोको पछाडि चाहिँ वा लाग्दैन भन्ने बुझिराख्नु है। अहिले कोनोको पछाडि वा नलागेर कुनै सब्जेक्ट आउने भयो कि, कोरेको पछाडि वा लागेर हुने भयो होइन, कोनोको पछाडि चाहिँ लगभग त्यो सब्जेक्ट आउने भयो कि के हो भन्ने कुराहरू कोनो, अनि त्यसपछि सब्जेक्ट प्लस वा प्लस अब्जेक्ट आउने भयो कि यस के सब्जेक्टको बारेमा के को बारेमा सोधिरहेछ, के को उ बारेमा। त्यसैले मेनली चाहिँ यसमा गर्नुपर्ने चाहिँ नेपाली व्याकरणमा हामीले गरेका छौँ नि, नेपाली व्याकरण दुई किसिमले सोध्छौँ हामीहरूले होइन, व्याकरणहरू पनि दुई किसिमले भन्छौँ नि, यो चाहिँ चाबी हो र यो चाबी चाहिँ मेरो हो, यो चाबी चाहिँ मेरो हो अथवा यो चाहिँ मेरो चाबी हो भनेर भन्दाखेरि यो दुई किसिमले भन्छौँ नि त, यो चाहिँ मेरो चाबी हो र अर्को चाहिँ यो चाबी चाहिँ मेरो हो भनेर यो दुई किसिमले हामीले पढे हुन्छ नि त नेपाली व्याकरण।
त्यो उ गर्दाखेरि यसमा पनि जापानिज ल्याङ्ग्वेजमा पनि सेम त्यही दुई किसिमको छ हैन। यो कोरे भनेर यो पढेर कोरेकोमा उ गर्दाखेरि चाहिँ के हुने भयो, कोरेकोमा उ गर्दाखेरि चाहिँ के हुने भयो, यो चाहिँ कसको भन्ने हुन्छ नि त, कसको नोट हो भन्ने, नोटबुक हो भने चाहिँ यो चाहिँ कसको नोटबुक हो भन्ने। अब त्यस्तै गरेर अर्को कोनोको खण्डमा चाहिँ के आउने भयो भनेर भन्दाखेरि चाहिँ कोनोको खण्डमा चाहिँ के आउने भयो, यो नोट चाहिँ करिनाजीको हो भन्ने अथवा कसको हो भन्ने, यसमा करिना नलाएर कसको लाउन एकचोटि यो गर्दाखेरि यो नोट चाहिँ कसको हो अथवा यो नोटबुक चाहिँ करिनाजीको हो भनेर त्यो गर्दाखेरि दुई किसिमले सोद्धाखेरि चाहिँ यो हामीले नेपाली व्याकरण पनि दुई किसिमले पढाए जस्तै यो पनि जापानिज व्याकरण पनि त्यही अनुसारको हुने भयो। यो तपाईले गर्नुपर्ने के छ भन्दाखेरि यसमा यो लगाएर कोनो सोनो आनो लगाएर सेन्टेन्स बनाउनु पर्नेछ, क्वेसन बनाउनु पर्नेछ र त्यसको एन्सर दिनुपर्नेछ हैन। मेनली अब यसको के छ, यो नोटबुक चाहिँ करिनाजीको हो भनेर क्वेसन सोधेको छ हैन। कुनो नोतो वा करिना सान्नो देशका, यो नोटबुक चाहिँ करिनाजीको हो भनेर क्वेसन सोधेको छ। यसमा एन्सर कसरी दिने, सरी माथि चित्र हेर्नु त, यो नोटबुक दिएको छ, नोटबुक दिएको छ हैन, यो करिना कसको हो भनेर यहाँनिर लेखिदिएको छ। अनि त्यसपछि क्वेसन के सोध्नु भएको छ, कोनो नोतो वा करिना सान्नो देशका, यो नोटबुक चाहिँ करिनाजीको हो भनेर सोध्नु भएको छ। कसको हो, करिनाको हो नि त हैन। त्यसलाई एन्सर यो नोटबुक चाहिँ करिनाजीको हो भनेर उ गर्दाखेरि नोट करिनाको भयो, एन्सर के बनाउनु पर्यो, करिनाको हो भनेर बनाउनु पर्यो नि त। उ गर्दाखेरि हाइ करिना सान्नो देश, करिनाजीको हो भन्ने भयो नि त हैन। त्यस्तै गरेर अर्को दिएको छ तपाईलाई मिरा भन्ने अप्सन दिएको छ, तपाईले के गर्नु पर्यो, यो नोटबुक चाहिँ मिराजीको हो भनेर बनाउनु पर्यो कि। मिरा भनेर दिएको छ तपाईलाई नाम। अब क्वेसन के बनाउनु पर्ने, यो नोटबुक चाहिँ मिराजीको हो भनेर बनाउनु पर्यो। कोनो नोतो वा मिरा सान्नो देशका, यो नोटबुक चाहिँ मिराजीको हो भनेर सोधेको छ, क्वेसन बनाउनु पर्यो। अब तपाईलाई यो नोटबुक चाहिँ कसको हो, करिनाको हो नि त हैन। यसलाई होइन भनेर बनाउनु पर्दाखेरि के गर्नु पर्यो, इए अह मिरा सान्नो मिराजीको होइन भनेर पढ्दाखेरि लेसन 1 मा हामीले के पढाएको थियौँ, ज्या अरिमासेन भनेर पढाएको थियौँ नि त हैन। होइन भनेर पढ्दाखेरि अनि त्यसैले मिरा सान्नो ज्या अरिमासेन, मिराजीको होइन भनेर। अब तपाईलाई लेसन यो एक्सर्साइज 7 मा गर्नुपर्ने के छ, तपाईलाई नाम दिएको छ र माथि चित्र हेरेर क्वेसन बनाउनु पर्यो, त्यो नामको हो भनेर सोध्नु पर्यो कि। जस्तै माथि चित्रमा के छ, नोटबुक छ नि त हैन। गर्दाखेरि कोनो नोतो वा यो नोटबुक चाहिँ जुन नामको छ त्यो कारिना सान्नो देशका करिनाजीको हो, त्यो नोटबुक चाहिँ करिनाजीको हो भन्दाखेरि माथि चित्र हेरेर एन्सर हो भने हाईमा जाने भयो, होइन भने इएमा जाने भयो। इक्जाम त्यस्तै एक्सर्साइजको 1 नम्बरमा हेरौँ त है, के दिएको छ, 1 भनेर दिएको छ नि त हैन। 1 भनेर दिएको छ। 1 नम्बरको चित्र के छ, डेस्कको छ नि त हैन, चुकुएको छ नि त। अब नाम के दिएको छ, 1 भनेको छ। यो डेस्क चाहिँ 1 जीको हो भनेर क्वेसन सोध्नु पर्यो। यसलाई 1 नम्बरको बनाउँदाखेरि कसरी बनाउने, कोनो चुकुए वा वान सान्नो देशका, यो डेस्क चाहिँ वानजीको हो भनेर क्वेसन बनाउनु पर्यो हैन। यसको अब एन्सर दिँदाखेरि डेस्क कसको हो? यामादाको हो नि त हैन। अब यसको एन्सर के भन्ने भयो? होइन भन्ने बनाउनु पर्यो नि त। त्यो एन्सर बनाउँदाखेरि कसरी बनाउने? इए वान सान्नो वानजीको होइन भनेर भन्नु पर्दाखेरि के हुने भयो? वान सान्नो ज्यारी मासेन भन्यो। वान सान्नो ज्यारी मासेन, वानजीको होइन भनेर भन्ने भयो नि त। त्यस्तै गरेर 2 नम्बर दिएको छ सन्तोषु भनेर दिएको छ नि त। 2 नम्बरको चित्र के को हो? क्यामेराको हो नि त। अब क्वेसन के बनाउनु पर्यो? कोनो कामेरावा सन्तोषु सान्नो देशका सन्तोषजीको हो भनेर बनाउनु पर्यो। क्यामेरा सन्तोषको हो, सन्तोषको हो नि त हैन। त्यसैले के भन्यो? एन्सर के भन्ने भयो? हाई सन्तोषु सान्नो देश, सन्तोषजीको हो भनेर बनाउनु पर्यो नि। त्यस्तै गरेर 3 नम्बरको छ सातो हो भन्ने। अब माथि चित्र के को छ? छाताको छ नि त हैन। यो छाता सातोको हो भनेर बनाउनु पर्यो। कोनो खासा वा सातो सान्नो देशका, यो छाता चाहिँ सातोजीको हो भनेर क्वेसन बनाउनु पर्यो। छाता कसको हो? सातोको हो नि त हैन। त्यसैले एन्सर के भन्ने भयो? हाई सातो सान्नो खासा देश अथवा हाई सातो सान्नो देश, सातोजीको हो भन्ने। लास्टमा 4 नम्बर के दिएको छ? वात्तो भनेर दिएको छ। चित्र के को छ? तेचोको छ नि त हैन, तेचोको छ। अब क्वेसन के भन्ने भयो? कोनो तेचो वा यो पकेट नोटबुक चाहिँ वात्तो सान्नो देशका वात्तोजीको हो भनेर क्वेसन सोध्नु पर्यो। कसको तेचो चाहिँ मिराको हो नि त हैन। त्यसैले एन्सर के भन्नुभयो? इए वात्तो सान्नो ज्यारी मासेन, वात्तोजीको होइन भनेर बनाउनु पर्यो। टिपिकल्ली उ गर्दाखेरि 7 नम्बरको यो नै छ। अरू कुनै कन्फ्युजन हुनुहुन्छ? ल एक्सर्साइज त तपाईहरुले गरिहाल्नुहुन्छ हैन। सर र लेसन 2 को मिनिङहरू रिभिजन गरौँ। अनि आज त्यस्तो समय पनि छैन र भोलिबाट चाहिँ लेसन 3 सुरु गर्ला, मिनिङबाट सुरु गर्ला। अनि लेसन 3 को मिनिङहरू चाहिँ हेरेर आउनु होला है तपाईहरु। ओके, पहिला जाऊँ कोरे। कोरे भनेको यो हैन। त्यसपछि जाऊँ सोरे। सोरे भनेको त्यो हैन। त्यसपछि आरे। आरे भनेको चाहिँ उ त्यो। कोरे यो, सोरे त्यो र आरे चाहिँ उ त्यो हैन। त्यसपछि कोनो। कोनो चाहिँ यो, सोनो त्यो र आनो चाहिँ उ त्यो। कोरे सोरे आरे र कोनो सोनो आनो चाहिँ यो, त्यो र उ त्यो। यसमा त छैन होला नि हैन कन्फ्युज। मिनिङ चाहिँ सकेसम्म मिनिङ चाहिँ याद गर्नु है। त्यसपछि अर्को जाऊँ हुन।
होन भनेको किताब, बुक। त्यसपछि जिस्यो, जिस्यो भनेको डिक्सनेरी, शब्दकोश, जिस्यो। होन भनेको किताब, जिस्यो डिक्सनेरी। त्यसपछि जाऊँ जासी, जासी भनेको म्यागजिन, जुन मैले भनेको थिएँ तपाईँहरूको, जस्तै स्कुलमा जाँदाखेरि तपाईँहरूलाई पहिला प्लस टूमा पढ्न हुन जाँदाखेरि तपाईँले स्कुलमा सुरुमा पेम्पलेट जस्तो एउटा किताब दिएको थियो होला नि, तिनीहरूलाई जासी भन्ने भयो। अथवा कहीँ सलुन जानुभयो भने, कपाल काट्न जानुभयो भने त्यहाँ कपालको अथवा कपालको कलरको एउटा म्यागजिन हुन्छ नि, एउटा बुक हुन्छ नि, त्यसलाई चाहिँ जासी भन्ने भयो। ओके, त्यसपछि जाऊँ सिनबुन। सिनबुन भनेको न्युज पेपर, समाचार पत्र, कान्तिपुर भयो, गोर्खापत्र भयो, अन्नपूर्ण भयो, तिनीहरू चाहिँ के भयो? सिम्बुन है। त्यसपछि जाऊँ नोतो। नोतो, नोतो चाहिँ के हुने भयो? नोटबुक, अथवा हामीहरूले जुन नोट गर्छौँ नि कपी, त्यसलाई नोतो भन्छ। त्यसै गरी तेचो, तेचो, तेचो चाहिँ के हुने भयो? Pocket notebook. अहिले त त्यति युज हुँदैन, पहिला उ गर्दाखेरि जुन फोन नम्बर लेख्नको लागि, साथीहरूको फोन नम्बर लेख्नको लागि सानो डायरी युज गर्नुहुन्थ्यो नि, त्यसलाई चाहिँ के हुने भयो? तेचो। अर्को चाहिँ मेसी, मेसी, मेसी चाहिँ भिजिटिङ कार्ड अथवा बिजनेस कार्ड। कुनै अफिस भिजिट गर्नुहुन्छ, कहीँ गर्नुहुन्छ, त्यहाँ डिटेल त्यो अफिसको फोन नम्बर लेखेको, मेल एड्रेस लेखेको, एड्रेस लेखेको, तिनीहरूको जुन कार्ड हुन्छ नि त्यसलाई भन्ने भयो मेसी। कादो, कादो भनेको चाहिँ सबै कार्डहरू, सबै कार्डहरूलाई चाहिँ के भयो? कादो भयो। तपाईँको आइडेन्टिटी कार्ड भयो, ATM card, debit card, credit card, अनि सबै कार्डहरूलाई चाहिँ के भन्ने भयो? कादो भन्ने। त्यसपछि अर्को जाऊँ टेलिफोन कादो। यो अहिले चाहिँ त्यति युज हुँदैन होइन, टेलिफोन कादो जापानमा चाहिँ अहिले नि प्रयोग भइरहेछ, धेरै जसोले त युज गर्दैन, तैपनि अहिले नि हल्का फुल्का युज त छ होइन, बिक्री भइरहेछ। टेलिफोन कादो भनेको चाहिँ जुन टेलिफोन बुथ हुन्छ नि पब्लिकमा, त्यसमा युज हुनको लागि त्यसमा युज हुने कादो भयो है। अर्को चाहिँ एमपिचु, एमपिचु भनेको पेन्सिल, एमपिचु भनेको पेन्सिल भयो, जुन सिसा कलम। अर्को चाहिँ बोरुपेन, बोरुपेन भनेको बल पेन अथवा डट पेन, त्यो भयो बोरुपेन। अर्को चाहिँ सापु पेन्सिरु, सापु पेन्सिरु, सापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल अथवा लिड पेन्सिल। हामीहरूले जुन सानो मसिनो लिड हालेर लेख्छौँ नि पेन्सिल, त्यसलाई भन्यो सापु पेन्सिरु। अर्को चाहिँ खागी, खागी चाहिँ चाबी की। अर्को चाहिँ तोकेई, तोकेई चाहिँ घडी भयो है। हातमा लाउने घडीलाई चाहिँ उदे दोकेई भन्छ है, तोकेई मात्र नभनेर उदे दोकेई भन्छ। तोकेई भनेको घडी। त्यसपछि चाहिँ खासा, खासा भनेको छाता। अर्को चाहिँ खाबान, खाबान, खाबान भनेको झोला। ओके, त्यसपछि चाहिँ तेपु, तेपु भनेको अथवा कासेत्तो तेपु भनेको क्यासेट टेप, जुन पहिला गोलो गोलो रिलवाला हुन्थ्यो नि, यसरी घुमाउनेवाला रिलवाला, त्यसलाई तिनीहरू भयो कासेत्तो तेपु। त्यसपछि चाहिँ तेपु रेकोदा, तेपु रेकोदा, तेपु रेकोदा भनेको टेप रेकर्डर, त्यो भयो टेप रेकर्डर। त्यसपछि चाहिँ तेरेबी, तेरेबी, तेरेबी भनेको चाहिँ टेलिभिजन, टिभी। त्यसपछि जाऊँ राजियो। राजियो, राजियो भनेको चाहिँ रेडियो। अर्को जाऊँ कामेरा। कामेरा भनेको चाहिँ क्यामेरा। अर्को जाऊँ कम्प्युटा। कम्प्युटा, कम्प्युटा भनेको कम्प्युटर, मेनली डेस्कटपहरूलाई भन्ने भयो है त्यो कम्प्युटा चाहिँ, ल्यापटपलाई चाहिँ भन्दैन है। ल्यापटप चाहिँ पासोकोन हुन्छ, कम्प्युटा भनेको चाहिँ डेस्कटपहरू, कम्प्युटर। अर्को जाऊँ जिदोस्या। जिदोस्या भनेको चाहिँ अटोमोबाइलहरू, गाडीहरू, सबै गाडीहरू चाहिँ जिदोस्यामा पर्यो। अब कार भन्नु पर्यो भने कुरुमा भन्छ है कारहरूलाई चाहिँ। जिदोस्या भनेको चाहिँ अटोमोबाइलहरू, सबै गाडीहरू। सरी, अर्को जाऊँ चुकुए। चुकुए, चुकुए भनेको डेस्क। नर्मली टेबलहरूलाई पनि चुकुए नै भनेर हुन्छ है, डेस्क। अर्को इसु। इसु, इसु भनेको चाहिँ कुर्सी। अर्को जाऊँ चोकोरेतो। चोकोरेतो, यो चोकोरेतो चाहिँ फेरि चक्लेटहरू मात्र है, क्यान्डीहरूमा चाहिँ पर्दैन। यो अहिले 1 रुपियाँमा पाउने, 2 रुपियाँमा पाउने यो मिठाईहरू, त्यो सानसानो चक्लेटहरू छ नि, नर्मली चक्लेट बिनबाट बन्ने, चक्लेटको उसबाट, कोकोआबाट, यिनीहरूबाट बन्नेहरू चाहिँ चोकोरेतो भयो होइन। जो यो मिठाईहरू सुगर चिनीबाट, सुगर क्यानबाट बनेकोहरू चाहिँ म्याक्सिमम् चकोरेतोमा पर्दैन, तिनीहरू आमे भन्छ है। टफीहरू चाहिँ आमेमा गयो, अनि चक्लेटहरू चाहिँ सबै चोकोरेतो। अर्को चाहिँ कोही। कोही, कोही भनेको कफी। के जाऊँ अर्को जाऊँ एगो। एगो, एगो भनेको इङ्ग्लिस, इङ्ग्लिस ल्याङ्ग्वेज अथवा अङ्ग्रेजी भाषा। त्यसपछि जाऊँ निहोङ्गो। निहोङ्गो भनेको जापानिज ल्याङ्ग्वेज, जापानिज भाषा। ओके, अर्को जाऊँ गो। कुनै देशको पछाडि, देशको नामको पछाडि गो लाग्यो भने त्यो देशको भाषा हुने भयो है। जस्तै नेपाली भाषा भन्नु पर्यो भने नेपारू भनेको नेपाल भयो, गो भनेपछि त्यसको भाषा, नेपारू गो भनेपछि नेपाली भाषा। त्यसपछि जस्तै हिन्दीलाई के भन्नुभयो, इन्दो गो। इन्दो भनेको इन्डिया, गो भनेको भाषा, इन्दो गो। ओके, नान भनेको के, नान भनेको चाहिँ के, क्वेसन है, डब्लुएच क्वेसनको what, नान भनेको। सो भन्दाखेरि ए भने जस्तो हुने भयो, सो भनेको ए। ओके, अर्को जाऊँ चिगाइमस। चिगाइमस, चिगाइमस भनेको चाहिँ होइन भनेको, मिस्टेक हुनुहुन्छ भन्दा नि भयो, मिस्टेक छ चिगाइमास भन्दाखेरि त्यसो होइन भन्दा, त्यसो होइन भनेर भन्दाखेरि चिगाइमासको प्रयोग हुन्छ। सोदेशका, अर्को जाउँ सोदेशका। सोदेशका भनेको ए हो र भने जस्तो, सोदेशका भनेको ए हो र भने जस्तो। ओके, त्यसपछि जाऊँ आनो। आनो भनेको चाहिँ हल्का हिचकिचाएर हेजिटेट भएर सुन्नुहोस् न भने जस्तो हो कि नेपालीमा, हल्का हिचकिचाएर सुन्नुहोस् न भने जस्तो। ओके, अर्को जाऊँ होन्नो किमोची देश। होन्नो किमोची देश भन्दाखेरि सानो मायाको चिनो भने जस्तो, होन्नो किमोची देश। त्यसपछि जाऊँ दोजो।
दोजो, दोजो भनेको लिनुहोस् भन्ने। दोमो, त्यसपछि दोजो पछि दोमो, दोमो भनेको thank you भन्ने, दोमो भनेको thank you, धन्यवाद भन्ने। अर्को जाऊँ दोमो आरिगातो गोजाइमास, दोमो आरिगातो गोजाइमास भनेको मुरी मुरी धन्यवाद भने जस्तै thank you very much, politely thank you भने जस्तै। अर्को जाऊँ कोरेखारा ओसेवानी नारिमास, कोरेखारा ओसेवानी नारिमास। यो कतिखेर प्रयोग हुन्छ? अबबाट हजुरको सेवाको अपेक्षा गर्दछु भने, केही सहयोगको अपेक्षा गर्दछु भनेर भन्नुपर्दाखेरि चाहिँ कोरेखारा ओसेवानी नारिमासको प्रयोग हुने भयो है। अर्को जाऊँ कोचिराकोसो योरोसिकु, कोचिराकोसो योरोसिकु भनेको मलाई नि हजुरलाई भेटेर खुसी लाग्यो भनेको, nice to meet you too भनेर, जुन इङ्ग्लिसमा nice to meet you too भनेर भन्छौँ नि, त्यसको प्रयोग चाहिँ कोचिराकोसो योरोसिकु भन्ने हुने भयो। अब मेनली चाहिँ यो मिनिङहरू चाहिँ याद गर्नु होला है। र प्लस भोलि चाहिँ हामीहरूले लेसन 3बाट सुरु गर्छौँ, लेसन 3 को सुरु गर्छौँ होइन। त्यो चाहिँ मिनिङहरू चाहिँ सर र एकचोटि हेरेर आउनु होला। र भोलि लेसन 3 को मिनिङ टाइममै सकियो भने चाहिँ ग्रामर पनि गरौँला, सकिएन भने चाहिँ भोलि चाहिँ लेसन 3 चाहिँ स्टार्ट हुन्छ। ओके, देवा के हो अरिगातो गोजाइमासु।